दैलेखका दिपेन्द्र बस्नेत काठमाडौँमा घर वायरिङको काम गर्थे। विदेश जानका लागि काठमाडौँ आएका उनी केही समय लाग्ने भएपछि घर खर्चको जोहो गर्नका लागि घर वायरिङको काम गर्थे। आफ्नो परिवारको आर्थिक अवस्था निकै कमजोर भएका कारण उनले आफूले चाहे जस्तो पढ्न पाएनन्। उनका एक छोरा छन्। तिनै छोरालाई राम्रो शिक्षा दीक्षा दिन सकौँ भन्ने उद्देश्यले पैसाको जोहो गर्नका लागि विदेशिँदै थिए। भदौ 23 गते जेएनजी समूहले भ्रष्टाचारको विरोध गर्दै शान्तिपूर्ण प्रदर्शन सुरु गरेको थियो। उनी पनि भ्रष्टाचारको विरोध गर्दै सडकमा उत्रिए, तर त्यसै दिन संसद भवन अघि उनको टाउकोमा गोली लाग्यो। उनी घाइते भएपछि संसद भवन नजिकैको सिभिल अस्पताल लगिएको थियो, तर त्यहाँ उपचार सम्भव नभएपछि उनलाई अन्नपूर्ण न्युरो अस्पतालमा उपचार गरिँदैछ। दिपेन्द्रको टाउकोमा गोली लागेको छ। उनले दायाँ आँखाले देख्न सक्दैनन्, राम्रोसँग आँखा खोल्न पनि सक्दैनन्। देब्रे हात र देब्रे खुट्टा नचल्ने भएको छ। तत्कालै उनलाई अस्पतालबाट घर लैजान सक्ने अवस्था पनि छैन। करिब 6 महिनादेखि 1 वर्षसम्म अस्पतालमै राखेर उपचार गराउनु पर्ने उनकी श्रीमती सङ्गीता बताउँछिन्। अस्पतालमा उनकी श्रीमती र 4 वर्षका छोरा छन्।
आन्दोलनको क्रममा चाहिँ पुलिसको गोली लागेर घाइते भएर अहिले चाहिँ अन्नपूर्ण न्युरो हस्पिटलमा उपचार भइरहेको छ उहाँको। अलिअलि हल्का केही सुधार आए पनि उहाँको चाहिँ चिन्ताजनकै छ। हात खुट्टा चल्दैन, देब्रे साइडको एउटा आँखा चाहिँ देख्नुहुन्न उहाँले, आँखा पनि गयो कि जस्तो लागिरहेछ। चोट चाहिँ टाउकोमा लागेछ हजुर, अनि एउटा हातमा पनि लागेछ। अनि टाउको हड्डी निकालेर पेटमा राखेको छ। अनि डाक्टरहरूले भन्नुभएको छ कि 3 महिनादेखि लगेर 6 महिनाभित्र अपरेसन गरेर फेरि टाउकोमा हाल्ने भन्नुभएको छ।
अस्पतालमा उनकी श्रीमती र 4 वर्षका छोरा छन्। घर परिवार पाल्ने, घर खर्च जुटाउने सबै काम दिपेन्द्रको थियो। अब उनै श्रीमान बोल्न र हिँड्न नसक्ने अवस्थामा पुगेपछि सबै जिम्मेवारी सङ्गीतामाथि आएको छ। यस्तो अवस्थामा सङ्गीताले घर खर्च टार्नका लागि मात्र भए पनि रोजगारी पाइयोस् भन्ने अपेक्षा गरेकी छन्। उनका एकमात्र छोरा जसको पनि मृगौला सम्बन्धी समस्या छ, त्यसैले बिरामीको उपचार, घर खर्च यावत कुराका लागि उनलाई रोजगारीको खाँचो छ।
अब सहयोग त्यही हो, अब बुढाले कमाउने खाने हामी बाँच्ने हो क्या अरे। अब कमाउने मान्छे नै त्यस्तो अवस्थामा हुनुहुन्छ। अब मेरो सानो बच्चा पनि छ, बच्चा पनि बिरामी नै छ, उसलाई किडनी सम्बन्धी समस्या नै छ, उसलाई नै हस्पिटल लगिराख्नुपर्छ। अनि त्यही हो, बुढालाई चाहिँ दीर्घकालीन कि उपचार चाहियो होइन, उसलाई जहिलेसम्म सन्चो हुँदैन त्यहिलेसम्म त उपचार गरिदिनु पर्यो। अब उहाँ बच्चालाई नै पाल्नु पर्यो। अब सबै जिम्मेवारी मेरो माथि आयो नि त, परिवारको, छोरा बुढा, अब सबै बुढाले गर्ने, हामी म पालिने, छोरा पालिने, घरमा परिवार पनि हुनुहुन्छ, उहाँहरूलाई पनि पाल्नुपर्छ। अब मलाई पनि जे होस् कि उहाँहरूलाई पाल्ने, मलाई समाजमा टेक्ने खालको के हुन्छ नि रोजगार चाहियो, मेरो बच्चालाई निःशुल्क शिक्षा दिनु पर्यो।
जेनजी पुस्ताका युवाहरू दिपेन्द्रलाई भेट्न बेला बखत अस्पताल आइरहेका छन्, तर उनकी श्रीमती सङ्गीतालाई सरकारको पक्षबाट पनि कोही आइदियोस् भन्ने अपेक्षा छ। प्रधानमन्त्री सुशीला कार्की घाइतेलाई भेट्न भन्दै हरेक अस्पताल गइरहेको सङ्गीताले सामाजिक सञ्जालमा देखिरहेकी छिन्। तर आफ्ना श्रीमान घाइते अवस्थामा अन्नपूर्ण न्युरो अस्पतालमा छन् भन्ने जानकारी प्रधानमन्त्रीलाई नभएको होला, जानकारी भएपछि पक्कै आउनुहुन्छ भन्ने उनलाई लागेको छ। लामो समयसम्म अस्पतालमै राखेर उपचार गर्ने भएपछि उपचार खर्चका लागि पनि सङ्गीतालाई धौधौ भएको छ। त्यसैले अहिले बनेको सरकारप्रति सङ्गीताले ठूलो आशा राखेकी छन्।
जे होस् कि आफन्त रिलेटिभ जस्तै तिनीहरू आउनुभएको छ, मेन जो माथिसम्म पुर्याउने हुन्छ नि सरकारवालाहरू, उहाँ चाहिँ आउनुभएको छैन।
सरकारले आन्दोलनका क्रममा घाइते भएकाहरूको निशुल्क उपचार गर्ने भनेको छ, तर अहिलेसम्म पनि सरकारका कुनै पनि प्रतिनिधि उनको सम्पर्कमा नआएका कारण सङ्गीता अन्यलमा छिन्। अहिलेसम्म अस्पतालमा लागेको सबै खर्च सङ्गीता आफैले बेहोरिरहेकी छन्।